मनगणन्ते कुरा मात्र गरेको होइन, मनगणन्ते कुरा मात्र गरेको होइन, झुटो सत्य प्रमाणित भएको छैन। प्रेम पाउनलाई प्रेम नै रोप्नु पर्ने हुन्छ। घृणा रोपेर प्रेम टिप्न मिल्दैन, घृणा रोपेर प्रेम टिप्न मिल्दैन। नमस्कार, म श्रीना। हामी मनुष्य र पशुमा के के समानता छन्, के के भिन्नता होलान्, कि उस्तै उस्तै हो? हामीले हरेक भाषालाई फरक फरक कपडा मात्र लगाइदिएका छौँ। बाहिरी असमानतालाई हेरेर नयाँ नाम दिन्छौँ, नयाँ भाषा दिन्छौँ, तर भित्रको अभिव्यक्तिको आत्मा एउटै हुने गर्छ। एउटा सानो बाछी शरीरभरि नील डाम बोकेर धर्मचोकमा उभिएर कराइरहेकी थिए। जसरी सानो छँदा एउटा बच्चा भिडमा हराएकी आफ्नी आमालाई खोज्दै भौतारिएर रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, बोलाइरहेको हुन्छ। उसको शरीरका नील डामहरू मानव क्रूरताका दस्तावेज थिए सायद, र पनि ऊ त्यो भिडमा, त्यो मानव बस्तीमा आफ्नी आमालाई खोजिरहेकी थिए। कहिले मिठाई पसले, कहिले कपडा पसले, कहिले मोटर र मोटरको हिँडाइलाई व्यवस्थापन गर्ने प्रहरीको बुटले ओरबाट पर, परबाट ओर गर्दै ऊ आफू उभिने धरती खोजिरहेकी थिए। एकजना पशु प्रेमी व्यक्ति उसको नजिक गए, त्यो बाछी अलि पर भागी। उनी फेरि झन् नजिक गए, बाछी झनै पर भागी। अब उनले फेरि मायालु स्वरले, मायालु लवजले त्यो बाछीलाई बोलाउन थाले। अनि बाछी रोकी। उनी बाछीको नजिक गए, उसलाई सुमसुम्याए अनि त्यो बाछीलाई बिस्तारै बिस्तारै त्यसका घाउहरू निको पार्नका लागि पशु अस्पताल लिएर गए। त्यो पशु अस्पतालमा एउटा मोटो घाटो हृष्टपुष्ट बाङ्गो टिङ्गो पशु डाक्टर थिए। अगाडि अगाडि सानो बाछी, पछाडि पछाडि होचो कदको सानो धमिलो मान्छे देखेपछि उनले रोक्दै भने, कहाँबाट ल्याएको? सिधा मान्छे, सिधा जवाब। उनले भने, सडकमा बरालिरहेको थियो, मैले त्यहीँबाट लिएर आएको। फेरि डाक्टरले भने, सडक छोडुवा जनावरलाई यहाँ उपचार गर्न सकिँदैन। ती व्यक्तिले भने, किन, यो पशु अस्पताल होइन र? हो, पशु अस्पताल हो, तर जसको मालिक छैन ती पशुहरूलाई हामी उपचार गर्दैनौँ। ती व्यक्तिले भने, तपाईँ उपचार पशुको गर्नुहुन्छ कि मालिकको? होइन भाइ, भनेको मान, सडक छोडुवा पशुको उपचार गर्ने जागिर होइन हाम्रो। डाक्टर साहेब, सडक छोडुवा पशुको उपचार गर्ने जागिर त होइन होला, तर धर्म त होला नि। आफ्नो कार्यालयभित्र जागिर मात्र होइन, धर्म पनि त हुन्छ होला नि। धर्मलाई मारेर गरेको जागिरको के अर्थ? ढुङ्गा जस्तो कठोर मन भएको डाक्टर पग्लिएर यसरी हेरे मानौ क्रोधको भुङ्ग्रो पानीमा चोपलिएको छ। केही नम्र भएर उनले सोधे, तपाईँ को? ती व्यक्तिले पनि नम्र भावमा भने, डाक्टर साहब, म यस्तै अलपत्र परेका पशुहरूको रेखदेख गर्ने गर्छु। यो अमानवीय सहरमा तपाईँको सहयोगको खाँचो छ। यति सुनेपछि डाक्टरले ती व्यक्तिको अनुहारमा शिरदेखि पाउसम्म हेरे अनि अन्त्यमा बाध्यात्मक अनुहार आकृति बनाएर भने, मैले खाना खाएको छैन, यो बाछीलाई यहीँ छोडिदिनु, म खाना खाएर आउँछु अनि त्यसपछि उपचार गर्छु। केही समय लाग्नेवाला थियो। ती व्यक्तिले त्यो बाछीलाई त्यहीँ छोडिदिएर उनी त्यहाँबाट गए। 4-5 घन्टापछि ती व्यक्ति भेटनरीमा 2-4 मुठी घाँस बोकेर पुगे अनि त्यो बाछीका घाउहरू औषधिले पुरिएका थिए। सायद दुखाइ कम भएर होला बाछी आरामले भुइँमा बसिरहेकी थिए। उनी बाछी नजिकै गए। उनले त्यो आफूले लगेको घाँस उसको मुखमा राखिदिए, तर बाछीले त्यो घाँसलाई खाइन, बरु उसले 3-4 पटक उनको हातमा चाटिदिए। बाछीको स्पर्शमा स्नेह थियो, संवाद सुरुवातको आग्रह थियो, एउटा गहिरो अदृश्य सन्देश थियो सायद। धन्यवाद भनी होला, कुनै साइनो लगाई होला, अब मलाई यहाँबाट छोडेर कतै नजानु भनेर भनी होला। अरूलाई एक मुठी माया दिँदा आफूलाई हजार मुठी माया पाएको महसुस गरे उनले। उनले बाछीलाई सँगै लिएर जान सक्ने अवस्था थिएन, उनको पनि बस्ने ठाउँ थिएन। अनि त्यो बाछी यहीँ बस्ली नि त भनेर बरु त्यहाँ बस्ने ठाउँ थियो, यहाँ बस्ली भनेर उनले छोडेर गए। भोलिपल्ट त्यहाँ बिहानै उठेर आउँदा त बाछी छैन। उनी हैरान भए। अनि जहाँबाट आफूले खोजेर ल्याएका थिए त्यही ठाउँमा पुगे त बाछी त्यही ठाउँमा भौतारिरहेकी थिए, दगुरिरहेकी थिए, कराइरहेकी थिए। वरपरका मान्छेले आफ्नो पसल अगाडिबाट खेदाइरहेका थिए, लगतिरहेका थिए। उनले त्यो बाछी छेउ गए, उसलाई सुमसुम्याए। बाछीले उनको आड पाई, उनले दिएको घाँस खाई र उनको पछि लागि। एकजना पसले उनी छेउ आएर सोधे, तपाईँ को? उनले प्रतिप्रश्न गरे, किन? यो बाछीलाई मैले हिजो यहीँबाट तपाईँले लिएर गएको देखेको थिएँ, मैले सोचेँ तपाईँ नै यो बाछीको मालिक होला, यो बाछी यहाँ आइरहन्छ। यसकी आमालाई पानीको ट्याङ्करले हानेर यहीँ मरेकी थिए अनि नगरपालिकाको गाडीले आएर यसकी आमालाई उठाएर लिएर गयो। त्यही आमा यहीँ छ भन्ने सोचले यो बाछी यहाँ आइरहन्छ, भौतारिरहन्छ। साना बाल पशु आफ्नी आमाको पछि लगाएर सडकमा पुग्छन् अनि आमाको बिछोडको पूर्ण ज्ञान नभएका उनीहरू जहाँ आफ्नी आमा छुटेकी हुन्छन् त्यही ठाउँमा भौतारिने गर्छन्, आइरहने गर्छन्, सायद आफ्नी आमाको स्नेह र त्यो न्यानोपनको अपेक्षा राखेर होला। संसारका हरेक मानिस र प्राणीबीच व्यापक भिन्नता छ, तर समानता पनि उत्तिकै छ। खानाको स्वाद परिकार अनुसार फरक होला, तर भोकको स्वाद एउटै हुने गर्छ। हामीहरू यस्तो भाषा बुझ्दैनौँ, लखेट्छौँ, फेरि आयो भने पिट्छौँ। हामीले वास्ता गरेकै भरमा, हामीले रेखदेख गरेकै भरमा उनीहरू हामीसँग आत्मीय हुने गर्छ।
हामीले हाम्रै गोठका जनावरहरूलाई पनि खेदेर पठायो भने उनीहरू जसरी पनि गोठमा फर्किएर आउँछन्। कसैले पशु बेचियो भने ऊ सम्भव भएसम्म घर धनीसँगै पछि लाएर आउँछ, ऊ त्यो ठाउँमा बस्न चाहँदैन भने उनीहरू त्यति आत्मीय हुन्छन्। भर्खरै मात्र दुईवटा हात्तीहरू कतारमा जब बेचिएका थिए, ती हात्तीका आँसुहरूले मान्छेको मनलाई रुवाएको थियो। आमा हराएको धरतीको त्यही बिन्दुमा संसारको जतिसुकै डर होस्, त्रास होस्, भय होस्, उनीहरू त्यहीँ फर्कन्छन्। त्यो ठाउँ केवल धरती होइन, त्यो ठाउँ ठेगाना हो, आफ्नी आमालाई भेटिने ठेगाना। मानिसका बच्चाहरूलाई पनि त भिडभाडमा उनका आमाहरूले भन्ने गर्छन्, यहीँ उभिएस्, कतै नगएस्, म फर्किएर आउनेछु। पशुहरूलाई पनि उनका आमाहरूले त्यसै भन्दा हुन्। हरेक प्राणीलाई प्रेम चाहिन्छ। दिएको एक मुठी प्रेमको बदला कैयौँ गुणा प्रेम फिर्ता पाइन्छ। घृणा पनि त्यस्तै हो। जति हामी घृणा दिन्छौँ त्यसको कैयौँ गुणा फिर्ता घृणा नै आउने गर्छ। त्यसैले टिप्नका लागि प्रेम नै रोप्नुपर्छ। आजको यो भिडियो सन्देश कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। यस्तै खालका सन्देशमूलक भिडियोहरू यो च्यानलभित्र धेरै छन्। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि पनि भेटौँला यस्तै खालका सन्देशमूलक भिडियोहरू लिएर म आउने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय शुभ रहोस्। शुभ दिन।